हजुरहरू सम्पूर्णमाझ मेरो न्यानो अभिवादन। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा पुनः स्वागत गर्दै म हाङमती सुब्बा हजुरहरूको समक्ष उपस्थित भइसकेकी छु। सधैँ झैँ आज पनि एउटा एकदमै मिठो कविता वाचन गर्न गइरहेको छु। यो मेरो आफ्नै बाल्यकालको कथा हो। यसलाई मैले कवितामा समर्पित गरेर लेखेकी छु। यसैले अन्तसम्म सुनेर साथ दिनु नभुल्नुहोला। यदि आजसम्म हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु नभुल्नुहोला। र मेरो कविताको शीर्षक छ मेरो बाल्यकाल। हवस् त दर्शक, सुन्नुहोस् र स्वीकार्नुहोस्। मेरो कविताको शीर्षक छ मेरो बाल्यकाल। मेरो बाल्यकाल। सुनसान वातावरण, रमाइलो खेतबारी, वरिपरि झार जङ्गल, मिठो गीत गाउँथे चराचुरुङ्गी। मेरो सानो घर, म अनि मेरो बुवा आमा। मेरो सानो घर, म अनि मेरो बुवा आमा। खेती गर्थे बुवा मेरो, काम गर्थे मेरी आमा। वस्तु भाउ धेरै थियो अनि मेरो खेल मैदान खेतबारी। सबै हामी मिलिजुली बस्ने गर्थ्यौँ डाँडा पारी। सबै हामी मिलिजुली बस्ने गर्थ्यौँ डाँडा पारी। हरेक बिहानी छुट्टै हुन्थ्यो। घाँस काट्दा मेरो आमा मिठो धुनमा गुनगुनाउँथ्यो। बुवा दिउँसो काम गर्न खेताला जानुहुन्थ्यो। बेलुकी मलाई निन्द्रा नआउँदा लोहोरी गाई सुताउनुहुन्थ्यो। बेलुकी मलाई निन्द्रा नआउँदा लोहोरी गाई सुताउनुहुन्थ्यो। खेल्नलाई साथी थिएनन् मेरो, तर बुवा आमा सधैँ सँगै हुन्थ्यो। उनीहरूले नै मलाई हँसाउँथ्यो। म दुखी हुँदा मलाई मनाउँथ्यो, सम्झाउँथ्यो, कराउँथ्यो। जे जस्तो भए पनि मसँगै रमाउँथ्यो। सम्झाउँथ्यो, कराउँथ्यो, जे जस्तो भए पनि मसँगै रमाउँथ्यो। वर्षामा एकचोटि रमाइलो हुन्थ्यो। असारको महिना खेतमा रोपाइँ हुन्थ्यो। गाउँले सबै आएका हुन्थे, हिलो खेल्दै रोपाइँ सिद्धाउँथे। त्यो दिन सम्झिँदा आज नि रमाइलो लाग्छ। कता कता ओठमा छुट्टै मुस्कान छाउँछ। त्यो दिन सम्झिँदा आज नि रमाइलो लाग्छ। कता कता ओठमा छुट्टै मुस्कान छाउँछ। मलाई बुवाले पढाउनु भो, ठुलो मान्छे हुनुपर्छ छोरी भनी विद्यालय पठाउनु भो। खट्नुभो, सङ्घर्ष गर्नुभो, मलाई खुसी राख्न आफ्नो खुसीलाई भुलाउनु भो। सधैँ काममा खट्नुहुन्थ्यो मेरो लागि मेरो बुवा। सधैँ काममा खट्नुहुन्थ्यो मेरो लागि मेरो बुवा। मेरो छुट्टै संसार थियो, जहाँ मेरो बुवा आमा अनि मेरो खुसी थियो। आफ्नो दुःखलाई भुलाई सधैँ मलाई खुसी दियो। सायदै कम मानिसको भाग्यमा होला यस्तो खुसी, भगवानले त्यसमध्ये मलाई एउटा बनाइदियो। सायदै कम मानिसको भाग्यमा होला त्यस्तो खुसी, भगवानले त्यसमध्ये मलाई एउटा बनाइदियो। मेरो मिल्ने साथी मेरो बुवा, मेरो मिल्ने साथी मेरो आमा। आज जब नि म मेरो बाल्यकाललाई सम्झिन्छु, रमाइलो लाग्छ। त्यसैले धन्यवाद हजुरलाई मेरो आमा अनि बुवा। त्यसैले धन्यवाद हजुरलाई मेरो आमा अनि बुवा। अरूको भन्दा छुट्टै थियो मेरो बाल्यकाल, जहाँ मैले मेरो मिल्ने र साँचो साथी पाएँ। एक्लै रमाएँ, एक्लै हराएँ। मैले कुनै खेलौना देखिनँ, जहाँ वस्तु चराउँदा छेक्ने लट्ठी बाहेक। मैले कुनै सहर बजार देखिनँ, मेरो सुन्दर सानो खेतबारी बाहेक। आफ्नै छुट्टै संसार थियो अनि मसँग मेरो बुवा आमा। यसरी नै बित्यो मेरो बाल्यकाल। यसरी नै बित्यो मेरो बाल्यकाल। धन्यवाद।